दर्शकवृन्द, यतिखेर नेपाली सेनाले कर्फ्यु आदेश जारी गरेको सूचनाहरू बाटोमा माइकिङ गरेर सर्वसाधारण जनताहरूलाई बाहिर ननिस्किन अनुरोध गरेको दृश्य यो हो। र जेनजीको आन्दोलन सफल भइसके पछाडि देशमा अब अन्तरिम सरकार गठन गर्ने र जेनजीको मागहरू सम्बोधन गर्ने र जेनजी सम्मिलित अन्तरिम सरकार गठन गर्नका लागि वार्ता आह्वान गर्दै नेपाली सेनाले सुरक्षा व्यवस्था र जेनजीको नाममा अराजक, भिड र चोरी डकैतीको घटना घट्न सक्ने र अप्रिय घटनाहरूलाई घट्न सक्ने कुराहरूलाई मध्यनजर गर्दै कर्फ्यु आदेशहरू जारी भइसकेको छ काठमाडौँ भ्यालीमा। र यो अवस्थामा सडक खाली गर्न र विभिन्न सडकहरू बन्द गर्नका लागि नेपाली सेनाले माइकिङ गरेर कर्फ्यु आदेश जारी गरेको आह्वान गरिराखिएको छ। र अति आवश्यक काम परेको खण्डमा मात्र तपाईँ हिँडडुल गर्नका लागि नेपाली सेनाको अनुरोध गरिएको छ। र नेपाली सेनाको सम्बोधन र अन्तरिम सरकार गठनको लागि प्रक्रिया छलफलमा रहँदै गर्दा अप्रिय चोरी डकैतीका घटनाहरूलाई घट्न सक्ने कुराहरूलाई नियन्त्रण गर्नका लागि अहिले नेपाली सेना सडकमा उत्रेर कर्फ्यु आदेश जारी भइसकेको अवस्था छ। यो अवस्थामा अबको देशको स्थिति सम्पूर्ण स्थानीय तहहरू र जति पनि संरचनाहरू छ, संयन्त्रहरू छ, हिजोका पुराना संरचनाहरू विखण्डन भइसकेको अवस्थाको यो ताजा अपडेट हो। र अब अन्तरिम सरकार गठन हुने र अन्तरिम सरकारका सर्वमान्य जो हुनुहुन्छ उहाँहरूले यो देशको लागि फेरि जेनजीहरूको माग सम्बोधन गर्दै अगाडि बढ्ने स्थिति आएको छ। र यो व्यवस्था परिवर्तनको आन्दोलनको आज जेनजीहरूको आन्दोलन समापन भइसकेपछि पनि केही गतिविधिहरू हुन सक्ने कुराहरूलाई मध्यनजर गर्दा अहिले कर्फ्यु आदेश जारी भइसकेको छ र यातायातका साधनहरू ठप्प भइसकेको अवस्था छ भने अब कर्फ्यु आदेश जारी भइसके पनि आफ्नो अत्यावश्यकमा बिहान निस्केका यता कता एक दुईवटा मोटरसाइकलहरू मात्रै आवत जावत र अब भिडहरू पातलो हुँदै गएको यो ताजा दृश्य हो। तपाईँ पनि आफ्नो यथास्थानमा र आफ्नो घरैमा रहेर बाहिर ननिस्किनका लागि नेपाली सेनाले अहिले माइकिङ गरेर सूचनाहरू जारी गरिराखेको अवस्था छ। र अबको राजनीतिक अवस्था के हुन सक्छ त? अब यो अन्तरिम सरकारमा कसको नेतृत्व अगाडि आउँछ र नेपाली सेनाको समन्वयमा अब अन्तरिम सरकारका प्रमुखहरू आएर र अब देशलाई निकास दिने कुरामा चाहिँ विस्तृत छलफलहरू हुने क्रममा चाहिँ अहिले यो देश नेपाल रहेको छ। दर्शकवृन्द, तपाईँ आफ्नो ठाउँको बारेमा के कस्तो अवस्थाहरू छ त्यो पनि अपडेट हाम्रो कमेन्टमा प्रतिक्रिया छोड्न नभुल्नुहोला।